Hi and hello to everyone. नमस्ते सबै नेपालीहरूलाई। Once again welcome to my channel. मैले भिडियो सुरु गरेको पनि 3 महिना क्रस भइसक्यो होइन। सो टिल now रिभ्यूहरू एनालाइज गर्दा चाहिँ अब मेरो चाहिँ त्यस्तो फास्ट ग्रोथ चाहिँ भएको छैन होइन, it's slow growth नै भनौँ होइन। अरूहरूको चाहिँ स्टार्टिङ भ्लग गर्नेहरूको चाहिँ कस्तो हुन्छ I don't know होइन, तर मेरो केसमा चाहिँ स्लो ग्रोथ नै भनौँ होइन, बिस्तारै हुँदैछ भनौँ होइन। सो टिल now म कन्टिन्यू नै गर्दैछु होइन। सो जसो तसो अहिलेसम्म चाहिँ कन्टिन्यू नै हुँदैछ भनौँ होइन। सो अहिलेसम्मको अवधिमा चाहिँ मैले चाहिँ like three video in a week upload गर्ने गरिरहेको छु होइन। टाइममा चाहिँ म एकदम कन्फ्युज थिएँ होइन, कुन टाइम दिउँ भनेर के। सो टाइम चाहिँ म एकदम चेन्ज गरिरहेको थिएँ होइन। इभन डेमा नि एकदम चेन्ज गरिरहेको थिएँ कि, किनकि मलाई चाहिँ कुन डे पिक गरौँ भइरहेको थियो कि। थ्री भिडियो अपलोड त गर्छु भन्ने भयो, तर कुन डेमा अपलोड गरौँ, कुन टाइममा गरौँ, त्यो चाहिँ मेरो लागि चाहिँ दुविधा नै थियो होइन। एउटा शनिबार चाहिँ पिक गर्न मलाई त्यस्तो गाह्रो भएन होइन। शनिबार चाहिँ मैले चाहिँ सजिलै पिक गरेँ, बट अपार्ट फ्रम शनिबार होइन, त्यो बाहेक चाहिँ दुइटा दिन चाहिँ कुन लिउँ भन्ने भइरहेको थियो कि। अनि म चाहिँ डेहरू टाइमहरू चेन्ज गरिराखेको थिएँ होइन। सो एट the and अहिले चाहिँ मैले के डिसाइड गरेँ भने three video in a week upload गर्छु। त्यसमा चाहिँ दुइटा भिडियो चाहिँ मङ्गलबार र बुधबार, ट्युसडे एन्ड थर्सडे होइन, 3 PM युकेको टाइम होइन, 3 PMमा अपलोड गर्छु र अर्को भिडियो चाहिँ शनिबार, स्याटरडे, युकेको टाइम मर्निङ 9 AMमा चाहिँ अपलोड गर्छु भन्ने चाहिँ डिसिसन गरेँ है। त्यसपछि चाहिँ मैले चाहिँ यही टाइममा चाहिँ अपलोड गर्न चाहिँ स्टार्ट गरेँ भनौँ होइन। किनकि टाइम चाहिँ मलाई चाहिँ एकदम सोच्नुपर्ने कारण चाहिँ अब मेरो भिडियोहरू चाहिँ धेरै जस्तो नेपाली र प्लस इङ्ग्लिसमा हुन्छ नि त। So in a kind like I'm targeting the people in the Nepal and plus the people in UK होइन। त्यही भएर मलाई चाहिँ टाइममा चाहिँ एकदम सिलेक्सन गर्न गाह्रो भइराखेको थिएँ। अनि अहिलेको टाइम चाहिँ चुज गरेको 3 बजे दिउँसोको र बिहानको शनिबार 9 बजेको चुज गर्नुको कारण पनि लाइक त्यो टाइममा अपलोड भयो भने अब युकेको भ्युवरहरूले त हेर्न पाउनुहुन्छ होइन सजिलै, like before they go to bed होइन। त्यस्तै अब नेपालमा नि अब खानासाना खाएर टिभी हेर्ने चलन छ नि त। अब त्यसले गर्दा 8-9 बजेपछि चाहिँ जे होस् धेरै जस्तोले चाहिँ हेर्न पाओस् होइन, त्यो बेला चाहिँ हेर्न पाओस् बिफोर स्लिप भनेर होइन। त्यो तरिकाले चाहिँ मैले चाहिँ डिसिसन गरेर त्यो दुइटा टाइम चाहिँ पिक गरेको है। सो अहिलेलाई चाहिँ मेरो अब चाहिँ टाइम चाहिँ त्यही नै फिक्स हुन्छ होइन, कुनै चेन्ज हुँदैन होइन। सो अहिलेसम्म चाहिँ मेरो भिडियो हेरिराख्नु भएकोले चाहिँ जे होस् हुन्छ नि, कहिले कुन टाइममा गर्दो रहेछ, घरि कुन टाइममा आउँछ, घरि कुन टाइममा अपलोड हुन्छ, नोटिफिकेसन आएपछि मात्रै थाहा हुन्छ भन्नेहरू हुनुहुन्छ भने अहिलेको टाइम चाहिँ मेरो अहिले चाहिँ फिक्स भयो होइन। जस मङ्गलबार र बुधबार, Tuesday and Thursday, UK time 3 PM र स्याटरडे चाहिँ युके टाइम होइन, शनिबार स्याटरडे चाहिँ युकेको टाइम 9 AMमा चाहिँ मेरो भिडियो चाहिँ सधैँ अपलोड हुन्छ है। So three video a week, यो चाहिँ मेरो अहिलेको फिक्स भयो भनौँ न होइन। अनि यो बाहेक चाहिँ मेरो अर्को दुविधा भनेको चाहिँ ल्याङ्ग्वेज थियो होइन। मेरो पहिलाको भिडियोहरूमा नि मैले मेन्सन गरेको थिएँ होइन, ल्याङ्ग्वेज चाहिँ कुन युज गर्ने भन्ने मलाई चाहिँ दुविधा पहिल्यैदेखि भइरहेको थियो भनेर होइन। म बोल्दा पनि मिक्स बोलिरहेको हुन्छ होइन, नेपाली प्लस इङ्ग्लिस दुइटै आउँछ होइन म बोल्दा। त्यही भएर मलाई चाहिँ एकदम दुविधा भइरहेको थियो कि, किनकि मैले नेपालीमा मात्रै कन्टेन्ट गर्दा अब यहाँको इङ्ग्लिस बुझ्ने भ्युवरहरूलाई होइन, युकेको मेनली त युकेको भ्युवरहरूलाई चाहिँ अलिक गाह्रै पर्छ होइन। सबैले नेपाली बुझ्छ भन्ने छैन होइन। त्यही भएर उनीहरूको लागि चाहिँ यो टपिक चाहिँ बोरिङ हुनसक्छ होइन। त्यस्तै अब नेपालीमा गर्दा चाहिँ त्यो समस्या आउन सक्छ भन्ने भयो होइन मेरो चाहिँ। अनि इङ्ग्लिसमा गर्दा चाहिँ मलाई के भयो भने नेपालको भ्युवरहरूले चाहिँ कतिले चाहिँ बुझ्नुहुन्न। कतिले बुझ्नुहुन्न भन्नुको कारण चाहिँ कस्तो भने अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ त्यति गाह्रो हुँदैन होइन, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ होइन। किनकि अहिले चाहिँ एजुकेसन यति साह्रो फस्टाएको छ कि, यति साह्रो एडभान्स भइसकेको छ कि एभ्री चिल्ड्रेन, एभ्री किड्स होइन, इन अ कन्ट्री लाइक चाहिँ आउँछ भनौँ न। अहिले चाहिँ पहिलाको जमाना जस्तो त्यस्तो चाहिँ छैन होइन, हाम्रो जमानाको जस्तो।
पहिला हाम्रो जमानामा हुन्थ्यो नि, लाइक इङ्ग्लिस स्कुल, इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेकोहरूलाई मात्रै इङ्ग्लिस आउँछ, सरकारी स्कुलमा पढेकोहरूलाई चाहिँ आउन्न भन्ने हुन्थ्यो नि त। त्यही भएर त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ अब लगभग एभ्री एजुकेसन होइन, एभ्री एजुकेसनल इन्स्टिट्युट चाहिँ इङ्ग्लिस बेस नै छ होइन। सो त्यही भएर नेपालमा नि त्यति समस्या भएन अहिलेको यङ जेनेरेसनलाई चाहिँ अलिकति चाहिँ इङ्ग्लिस बुझ्न होइन। सो यङ जेनेरेसनको लागि चाहिँ गाह्रो भएन, तर ओल्ड जेनेरेसन जो हुनुहुन्छ होइन, जस्तै मेरो आमाहरूको पालाको, मेरो बज्यैहरूको पालाको, उहाँहरूले चाहिँ इङ्ग्लिस बुझ्नुहुन्न, उहाँहरूको लागि चाहिँ गाह्रो हुन्छ नि त। त्यही भएर मैले नेपाली बोल्दा चाहिँ उहाँहरूले चाहिँ बुझ्नुहुन्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ के डिसाइड गरेँ भने होइन, कुनै चाहिँ भिडियो चाहिँ म मेरो नेपाली भाषामा नै गर्ने गर्छु होइन, अनि कुनै चाहिँ अब इङ्ग्लिसमै गर्ने गर्छु भन्ने डिसाइड गरेँ कि। त्यसो गर्दा चाहिँ लाइक दुइटै कन्ट्रीलाई चाहिँ टार्गेट होस् भन्ने मेरो चाहिँ अहिलेको चाहिँ मेन टार्गेट भनौँ न होइन। किनकि मैले चाहिँ अहिलेसम्म चाहिँ एनालाइज गर्दा चाहिँ के पाएँ भनौँ होइन, मेरै आमाको कुरा गरौँ न, मेरै आमाले भन्नुभयो कि इङ्ग्लिसमा टटनपट्ट गऱ्यो, के गर्यो के गर्यो, हामीले त तँलाई मात्रै हेऱ्यो, तैँले लगाएको कपडा, तैँले लगाएको घडी, बोलेको तरिका, त्यो मात्रै हेरेर बसेँ, हेर्दा हेर्दा भिडियो सिद्धियो, तर तैँले के कुरा गर्यो थाहै पाएन भने के। लाइक त्यो थियो कि मेरो लिटरली मेरो ममको रिभ्यू चाहिँ के। अब जस्तो मेरो आमालाई फिल भयो त्यस्तै अरूहरूलाई पनि फिल भयो होला नि त होइन। अरू नेपालीहरू जो जस्तै मेरो आमाहरूको पालाको, मेरो बज्यैहरूको पालाको, उहाँहरूले पनि त लाइक फलानाको छोरीले चाहिँ स्टार्ट गरेछ, हेरिदिउँ न त भनेर भिडियो खोल्नुभयो होला होइन। अनि खोल्दा चाहिँ नबुझेर अब लाइक पछि होइन, एक मिनट नि नहुँदै के अरे झ्याउ लाग्यो, केही पनि बुझेन भयो, अर्को लगा भनेर फेरेको नि हुनसक्छ भिडियो होइन। सो त्यो केसले गर्दा चाहिँ मैले के डिसाइड गरेँ भने कहिले कहिले चाहिँ म मेरै नेपाली भाषामा चाहिँ भिडियो गर्छु र कहिले कहिले चाहिँ अब म इङ्ग्लिसमा नै गर्छु भन्ने भयो कि। किनकि literally I'm living in the UK, so English नै बोल्नुपर्छ होइन। सो अनि मेनली चाहिँ म बसेको ठाउँमा चाहिँ नेपालीहरू छैन होइन, त्यस्तो नेपालीहरू बस्ती छैन होइन। त्यही भएर डे टु डे लाइफमा चाहिँ इङ्ग्लिस नै युज हुन्छ मेरो लागि होइन। अब म बस्ने घरमा नि तपाईँले कति भिडियोमा म ट्राभल गर्दाखेरि याद गर्नुभयो होला होइन, मसँग सधैँ एकजना कपल हुनुहुन्छ होइन, उहाँ नि इङ्ग्लिस नै बोल्नुहुन्छ किनकि म उहाँहरूसँगै बस्छु होइन। सो त्यो केसले गर्दा चाहिँ मैले चाहिँ अहिले डिसिसन चाहिँ यही लिएँ कि मेरो भिडियो चाहिँ नेपालीमा नि हुन्छ होइन, इङ्ग्लिसमा नि गर्छु होइन, नेपालीमा नि गर्छु। र कहिले कहिले लाइक युजली म कसरी बोल्छु यसरी नै मिक्स, इङ्ग्लिस पनि आइरहेको हुन्छ, नेपाली पनि आइरहेको हुन्छ होइन, त्यही ल्याङ्ग्वेजमा चाहिँ बोल्छु भन्ने भयो होइन। मैले युट्युब सुरु गरेको कारण भनेको चाहिँ सिक्नको लागि हो नि त, टेक्नोलोजीको बारेमा होइन, किनकि काइन्ड अफ मलाई चाहिँ यो काम स्टार्ट गर्दा रमाइलो पनि लाग्यो होइन। सो म चाहिँ कन्टिन्यू नै गर्दैछु होइन। तर मलाई यो फिल्डमा म एक्सपर्ट भएर मलाई आएर सुरु गरेको चाहिँ होइन नि त, किनकि म चाहिँ अब अरूले गरेपछि म पनि सिक्छु, म पनि गर्छु, स्टार्ट गरौँ न त भनेर मैले स्टार्ट गरेको होइन। त्यही भएर स्टार्ट पनि भयो। तर धेरै चिज चाहिँ मैले, कति धेरै चिज चाहिँ मैले सिकेँ होइन, प्लस कति धेरै चिज चाहिँ मलाई स्टिल आउँदैन होइन, अनि सिक्दैछु, एटेम्प गर्दैछु होइन, यताउता हेरेर रिसर्च गरेर कसरी हुन्छ सिक्दैछु होइन। त्योहरूमा चाहिँ दुई तिनवटा चाहिँ कमेन्ट हुन्छ भनौँ न। अब मेरो फर्स्ट लाइक एटेम्प हो, त्यस्तो राम्रो लाइक चलेको मान्छे, म एकदम सोसल मिडियाको फेस भएको मान्छे होइन, एकदम सोसियल मिडियामा एक्टिभवाला मान्छे होइन, त्यही भएर मलाई त्यतिले चिन्ने पनि गर्दैन होइन। सो त्यो पोइन्टले हेर्नु पर्दा यतिको मेरो भ्लगमा लाइक दुई तिनवटा कमेन्ट आउनु, त्यो पनि लाइक हुन्छ नि लोयल भ्युवर भनौँ न। सो एउटै भ्युवरले सधैँ हेरिराख्नु अनि सधैँ कमेन्ट दिइराख्नु, त्यो पनि राम्रो पोइन्ट हो नि त। मलाई भिडियोमा आइरहेको छ होइन कमेन्ट। सो जेन्युनली चाहिँ मेरो चाहिँ के भन्नु छ भने मलाई थाहा हुन्न कि मेरो भिडियो कसरी बनिरहेछ, के बनिरहेछ होइन। मलाई चाहिएको चाहिँ इम्प्रुभमेन्ट गर्ने बाटो होइन। त्यो बाटो कसरी हुन्छ भने मलाई चाहिँ फिडब्याक पाएँ भने होइन। त्यही भएर मैले चाहिँ पहिलाको कतिपय भिडियोमा पनि भनिरहेको छु होइन, मलाई चाहिँ लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, प्लस चाहिँ कस्तो लाग्यो जेन्युन लाइक हुन्छ नि फिडब्याक पनि दिनु होइन। फिडब्याक चाहिँ सधैँ राम्रै हुन्छ भन्ने छैन, कहिले कहिले होइन लाइक राम्रो मात्रै होइन, लाइक अरू भिडियो हुन्छ नि त, यो चिज अलि भएन है, यस्तो सुधारिदिनु न भन्ने नि हुन्छ नि त, यो यसो गर्दा अलि राम्रो हुन्थ्यो कि भन्ने नि हुन्छ नि त। लाइक त्यस्तो छ भने मलाई भनिदिनुहोस् होइन। रिसेन्टली अब मैले एउटा भिडियोमा होइन, एकजनाले कमेन्ट गर्नुभएको थियो कि जस भोइस तिम्रो सुनेन भन्थ्यो होइन। सो त्यहाँबाट चाहिँ म भोइसलाई चाहिँ कसरी लाइक क्लियर गर्न सकिन्छ होइन, त्यसमा लागिरहेको छु होइन। सो मैले भने माइक पनि युज गरेँ, but I don't know what's the issue with the mic होइन। कहिले चाहिँ कुनै भिडियोमा चाहिँ माइकसँग राम्रै आए जस्तो लाग्छ होइन, कुनै भिडियोमा चाहिँ माइक भए पनि जाँदो रहेछ है। यो चाहिँ टेक्निकल चिज हो र अब मलाई चाहिँ त्यति आउँदैन होइन, यो टेक्निकल चिजहरू स्टिल सिक्दैछु, त्यही कारणले पनि होला होइन। खोइ कतिखेर अफ अन भइजाने हो कि केमा कनेक्सन भएन, माइक लाइक किनेर पनि राम्रोसँग युज भएन मबाट भनौँ न होइन। त्यही भएर मेरो यो साउन्डको चाहिँ अझै I'm just learning in this होइन, के गर्दा कसो हुन्छ भनेर होइन। माइक राम्रो किन्नुपर्छ भन्ने चाहिँ दिमागमा छ, तर मैले भनेँ नि त, यो चाहिँ मेरो भ्लगिङ त मेरो फर्स्ट जब होइन नि त। मैले अपार्ट फ्रम my जब होइन, मेरो फ्री टाइममा भ्लगिङ गर्छु नि त। त्यही भएर I don't want to put a lot of money on vlogging होइन। सुरुमै यति धेरै खर्च गरेर भ्लगिङ मलाई स्टार्ट गर्नु छैन। अब मैले पहिल्यै भनिसकेँ, म अहिले भ्लगिङ गर्दा पनि सिर्फ एउटै त्यो फेस डिटेक्टिङ गिम्बल टु नै चलाउँछु होइन, जुन चाहिँ फुटी पनि सकेको छ कि, तैपनि म त्यसरी नै म्यानेज गरेर चलाइरहेको छु है। योलाई चाहिँ अब किन्न नसकेर भन्दा पनि म्यानेज गरेको भनौँ न। कुनै सामान तपाईँले लिएछ भने कमसेकम त्यो सामान चाहिँ सर्टेन अवधिसम्म चाहिँ तपाईँले चलाओस् न होइन। त्यो पैसा तपाईँले पे गरेको कमसेकम पैसा के भन्छ, वसुलवाला के, त्यस्तो त होस् न जस्तो लाग्छ कि मलाई। त्यही भएर मैले चाहिँ सोचेँ अझै 2-3 महिना चाहिँ यही गिम्बलबाट चलाउँछु, त्यसपछि चाहिँ अर्को डिभाइसहरू किन्नु पर्ला भन्ने सोचेँ। त्यस्तै अब यो माइक पनि मैले युज गरिरहेको छु होइन। हुन्छ, त्यस्तो राम्रो रिजल्ट नआए पनि यो माइकको जस युज चाहिँ गरिरहेको छु। जस चेन्ज गर्नुपर्छ भन्ने चाहिँ थाहा छ, तैपनि युज गरिरहेको छु, किनकि मलाई यो लास्ट टाइम मेरो साथीले गिफ्ट दिएको हो नि त। त्यही भएर अब अरूले दिएको गिफ्ट होइन, त्यस्तो मायाले दिएको गिफ्ट अब विदाउट युज हुन्छ नि, लाइक तैँले दिएको गिफ्ट त राम्रै भएन भन्न नि अलि सुहाउँदैन नि त होइन। त्यही भएर सकेसम्म हेरौँ, युज गरौँ, कतिको हुँदो रहेछ भनेर। म चाहिँ स्टिल यो माइकमै छु भनौँ न, अहिलेसम्म चाहिँ यसमै चलाइरहेको छु। तर soon, maybe before the end of this year, I may be buying more होइन, टुल फर my vlogging. हेरौँ के हुन्छ होइन। कतिले चाहिँ बोल्दाखेरि याद पनि गर्नुभयो होला होइन, म कसरी बोल्छु भन्ने कुरा। कतिलाई चाहिँ कस्तो कमेडी हाँसो लाग्छ कि मेरो बोली चाहिँ, किनकि मलाई धेरै जस्तो लाइक पर्सनल्ली मेरो जे हुन्छ नि, पहिला चिनेको साथीहरू, दिदीबहिनीहरूले नि भन्नुहुन्थ्यो क्या, कति हँसाउँछ यसले, कसरी भन्छ है यसले भनेर, कताबाट आउँछ हौ यस्तो कुरा भनेर भन्थ्यो कि। किनकि म एकदम फ्रेङ्क भएर बोलेँ भने चाहिँ लाइक हुन्छ नि, लाइक मनमा जे छ त्यही भनिदिन्छु कि, फ्याटफुट भनिहाल्छु होइन। त्यस्तो लाइक कसैले के भन्ला, कसो भन्ला भनेर चाहिँ लाइक राख्ने चलन चाहिँ छैन भनौँ न मेरो। त्यही भएर चाहिँ कतिलाई चाहिँ मेरो कुरा चाहिँ हाँसै लाग्छ कि भनौँ न होइन। सो इन सर्ट भन्नुपर्दा, समरीमा भन्नुपर्दा चाहिँ फर्मल रूपमा चाहिँ बोल्न चाहिँ यो गुरुङ सिंहलाई चाहिँ आउँदैन है, ठाडै छ बोली। अब के गर्नु, म बोल्न लाग्यो भने चाहिँ मेरो कुरै सिद्धिन्न होइन। मेरो यो टटनपटवाला गफ नेभर एन्डिङवाला हो होइन। त्यही भएर अब बाँकी कुरा चाहिँ अरू भिडियोहरूको लागि नै राख्यौँ होइन। त्यही भएर आजलाई चाहिँ यति नै। Till next video, tata, bye bye.